सामाजिक सेवामा समर्पित इस्लामी सङ्घको महाधिवेशनलाई सफल पारेर मार्गनिर्देश गर्नका निमित्त विभिन्न भागबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा अभिवादन। यो बेला नयाँ परिवर्तनको रूपमा मुलुकमा संविधान बनेको छ। संविधान कार्यान्वयनको पक्षमा संविधानले निर्दिष्ट गरेका सबै किसिमका निर्वाचनहरू सम्पन्न भएका छन्। यो संविधानलाई यहाँ अघि आए जस्तै व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने हामीलाई केही चुनौतीहरू पनि छ। यो सामाजिक रूपान्तरणमा, राजनीतिक परिवर्तनमा, आर्थिक रूपान्तरणको निमित्त इस्लामी सङ्घ अथवा मुस्लिम समुदायबाट यो देशमा थुप्रै रचनात्मक र सकारात्मक कामहरू भएको छ। जुनसुकै परिवर्तनमा पनि यहाँहरूले ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएको छ। आज यो महाधिवेशनमा म सम्पूर्ण मुस्लिम दाजुभाइ बन्धुहरूलाई, यस सङ्घ मार्फत आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूप्रति म यहाँहरूलाई तपाईँहरूले यो देशमा पुर्याउनु भएको योगदानको निमित्त उच्च मूल्याङ्कन गर्दै यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु, सम्मान प्रकट गर्दछु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ हामीले यो संविधान परिवर्तनशील दस्तावेज हो। यो संविधान आवश्यकता अनुसार हाम्रो समाजले हाम्रो परिस्थितिबाट आवश्यकता अनुसार परिवर्तनशील हुँदै जाने दस्तावेजको रूपमा अहिले वर्तमान परिस्थितिको शक्ति सन्तुलनको दस्तावेजको रूपमा आएको छ। यसलाई अघि डाक्टर साहबले भने जस्तै म धेरै विशेषणहरूले जोड्दिनँ, पहिला जोडेका थिएँ, तर मैले अघि भने यो आवश्यकता अनुसार परिस्थिति अनुसार परिवर्तनशील दस्तावेज हो, यसलाई त्यही रूपमा बुझ्नुपर्छ भन्ने मैले ठानेको छु। यहाँहरू विभिन्न टाढा टाढाका ठाउँहरूबाट पनि यहाँ आउनुभएको छ। यो सुन्दर एक नम्बर प्रदेशमा, यो प्राकृतिक सौन्दर्यताले भरिएको प्रदेश, प्राकृतिक साधन स्रोत र भरिएको प्रदेश, यो प्रदेश सभाको सभामुखको हैसियतले यस ठाउँमा, यो प्रदेशमा जो आउनुभएको छ विभिन्न ठाउँहरूबाट, मैले सुनेको छु नेपालगञ्ज समेतबाट, यहाँहरूलाई कठिन यात्रा गर्दै यो प्रदेशमा आउनुभएको हुनाले यो प्रदेशमा म प्रदेश सभाको सभामुखको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। 32 वर्ष लामो यात्रा सम्पन्न गरेर आजसम्म आइपुगेको इस्लामिक सङ्घ नेपालको अधिवेशनको उद्घाटनको यो अवसरमा आफ्ना विचार राखिरहन पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु। धर्म र समाज फरक हुँदैन। धर्म आस्था हो, अनुशासन हो, विश्वास हो। जुनसुकै धर्मले पनि ऐन, सद्भाव, स्नेह, भाइचाराको सन्देश प्रवाह गर्नुपर्छ र गर्छ। माध्यम र तरिका भने केही फरक हुन सक्छन्। अघि चर्चा भएको छ, यहाँ नेपालमा धार्मिक सहिष्णुता, उदाहरणीय छ। यहाँ कुनै जातीय विभेद र धार्मिक विभेद छैन र हुनु पनि हुँदैन। संविधानले धर्मनिरपेक्ष घोषणा गरिसकेको छ। हाम्रो देशको सन्दर्भमा भन्दा झन्डै 600 वर्षभन्दा पुरानो इस्लाम र हिन्दूहरूको सहयात्रा अत्यन्त उदाहरणीय रहेको छ। हिजो जस्तो हिन्दू धार्मिक सापेक्ष राज्य व्यवस्था रहेको अवस्थामा होस् अथवा अहिलेको जस्तो निरपेक्ष रहेको अवस्थामा होस्, इस्लाम धर्मावलम्बी र हिन्दू धर्मावलम्बी बीच कहिल्यै पनि एक अर्कालाई औँले ठडाउने होइन। पूर्ण अङ्कमालमा भ्रातृत्व हुर्किएको सम्बन्ध छ हरेक धर्मावलम्बीहरूको बीचमा। यो नेपालको धार्मिक सांस्कृतिक सम्पत्ति हो। मैले सुनेअनुसार इस्लामिक सङ्घ नेपाल सामाजिक सचेतना फैलाउँदै सबल र सचेत नागरिक निर्माण गर्ने कार्यमा समर्पित रहेको छ। औपचारिक शिक्षा र मदरसाहरूमा का माध्यमबाट शिक्षित जनशक्ति निर्माण गर्ने कार्यमा पनि यो संस्था अगाडि बढिरहेको छ। पिछडिएको समूहको खास गरेर उद्धार कार्यका निम्ति हरेक आइपरेका घटनाहरूलाई यसले आत्मसात गर्दै सेवाको भावले समर्पित रहेको छ। यो पछिसम्म निरन्तर रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यसका शत्रु भनेका गरिबी, अशिक्षा, अभाव र विभेद हुन्। यस्ता गरिबी, अशिक्षा, अभाव र विभिन्न पीडाबाट छटपटिएका मानव समुदायको कल्याणका निम्ति जो तपाईँहरू पवित्र उद्देश्य बोकेर लाग्नु भएको छ, यो तपाईँहरूको यात्रा कुनै बाधा विरोध बिना सफल रहिरहोस् निरन्तर र भविष्यसम्म म यो शुभकामना व्यक्त गर्न चाहन्छु। आजबाट प्रारम्भ भई 24 गते समापन हुन गइरहेको यो अधिवेशन संस्थाको उद्देश्य प्राप्ति गर्दै समाजमा सकारात्मक सन्देश प्रवाह गर्न सफल रहोस् भन्ने अधिवेशनको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्दछु। यो अधिवेशनसम्म ल्याइ पुर्याउनका निमित्त समितिमा अगुवाको रूपमा काम गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई जे जस्तो रूपमा कति उतार चढावहरू र कति अप्ठ्याराहरू सहेर निस्वार्थ ढङ्गले सेवा नै धर्म हो भन्ने भावनाबाट प्रेरित भएर यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, यसको निम्ति म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर यो महाधिवेशनले निस्वार्थ ढङ्गले सेवामा समर्पित हुने खालका सक्षम विद्वान नेतृत्वहरूलाई, सक्षम विद्वान महानुभावहरूलाई नेतृत्वमा लान सफल हुनुहोस्, यो पनि म यहाँहरूमा शुभकामना सेयर गर्न चाहन्छु। अन्त्यमा मैले धरानदेखि आएर यहाँहरूको कार्यक्रमलाई, अर्को कार्यक्रमलाई पनि एउटा कानुन निर्माण गर्ने कार्यक्रम नै छ, अन्तर्क्रिया छ। मैले यहाँहरूसँग समीपमा बसेर केही धेरै लामै समयसम्म अन्तर्क्रिया गर्ने पनि इच्छा थियो, तर जे जस्तो भए पनि मैले मलाई यो कार्यक्रममा निम्तो गरेर मलाई यो महाधिवेशनमा भाग लिने सुअवसर दिनुभयो। मैले पनि यहाँ आएर विद्वान मित्रहरूको भनाइबाट केही सिक्ने मौका पाएँ, केही जान्ने मौका पाएँ। यो अवसर प्रदान गरिदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै अल्लाहले त जो तपाईँहरूको संस्था हो, आस्थाको केन्द्र हो, अल्लाहले यहाँहरूको हरेक स्टेपहरूलाई, पाइलाहरूलाई सफलताको शिखरमा पुर्याउन सक्नुहोस्, यही भन्दै यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
का सभामुख माननीय प्रदीप भण्डारीजीलाई उहाँले अत्यन्तै सारगर्भिक सन्देश छोडेर जानुभएको छ र इस्लामी सङ्घको कार्यप्रति उहाँले धन्यवाद पनि प्रकट गर्नुभएको छ, कृतज्ञता पनि प्रकट गर्नुभएको छ। यसको लागि हामी उहाँप्रति आभारी छौँ र आगामी दिनमा इस्लामी सङ्घले यस्तै मानव हितकारी कार्यहरू अगाडि बढाएर राष्ट्रको उन्नतिको लागि योगदान प्रदान गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। चरणमा रहेको देशमा सम्पूर्ण धर्म, समुदाय, वर्ग, लिङ्गको समानुपातिक सहभागिता, योगदानले नै देश अगाडि बढ्न सक्ने र यसमा हामी सबै एकजुट हुनुपर्ने सन्देश उहाँले छोडेर जानुभएको छ र इस्लामी सङ्घलाई धेरै धेरै शुभकामना उहाँबाट व्यक्त भएको छ। अब म